एसके अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म रेणु ऋषि नेउपाने। आज हामी रिपोर्टिङको क्रममा काठमाडौँ महानगरपालिका 14 कलङ्कीमा आइपुगेका छौँ। सधैँ जसो व्यस्त रहने कलङ्की सहरको दृश्य आज हामी तपाईँहरूमा जस्ताको त्यस्तै प्रस्तुत गर्ने जमर्कोमा जुटेका छौँ। नागढुङ्गा नाका भएर काठमाडौँ भित्रिने र बाहिरिने सम्पूर्ण सवारीका साधनहरू कलङ्की भएर आउने जाने गर्दाखेरि पनि कलङ्कीको बाटो सधैँ जस्तो व्यस्त रहने गर्दछ। दर्शकवृन्द, तपाईँले यति बेला पनि देख्न सक्नुहुन्छ, हामी दिउँसोको 3 बजे रिपोर्टिङको क्रममा कलङ्कीमा आइपुगेका छौँ र पनि यहाँको दृश्य, यहाँको वातावरण हेर्नुहोस्, दिउँसै कुहिरो लागेको जस्तो छ। भर्खरै लगभग आधी घन्टा पहिला मात्र यहाँ पानी परेको थियो र पनि आधी घन्टा नहुँदै यहाँको त्यो हिलो धुलोमा परिणत भएको छ। यो सम्पूर्ण धुलोको कारण हो। असारको पहिलो हप्ता नै कलङ्की अन्डरवे पास सञ्चालनमा ल्याउने भनिए पनि विविध कारणवश सञ्चालनमा आएको छैन र त्यसको शास्ति प्रत्यक्ष नागरिकहरूले भोगिराखेका छन्। र अर्को कुरा के भने यो धुलो मैलोले गर्दा नागरिकको स्वास्थ्यमा कति असर गरेको छ त्यो तपाईँले सोच्न सक्नुहुन्छ। काठमाडौँको नाम यति बेला परिवर्तन गरेर कतिपयले त धुलो मान्डौ पनि भनिसकेका छन्। यसतर्फ राज्यको ध्यान चाहिँ कहिल्यै जान सकेन। धुलो नियन्त्रणको लागि बेला बेलामा ट्याङ्करले पानी पनि छर्किराखेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। पानी छर्केको 5 मिनट नहुँदै जस्ताको तस्तै धुलो उड्न थाल्छ। त्यसको असर यहाँका प्रत्यक्ष नागरिकहरूले भोगिराखेका छन्। कलङ्की अन्डरवे सञ्चालनमा आयो भने रिङ रोडका गाडीहरू त सहजै रूपमा आवत जावत गर्लान्, तर राजधानी भित्रिने र बाहिरिने गाडीहरूको चापमा के कम होला त? गरौँ अबको केही दिनभित्रै कलङ्की अन्डरवे सञ्चालनमा आओस् र राजधानीवासीको धुलो र जामबाट सधैँभरि भोग्दै आएको समस्याको अन्त्य होस्। हजुरको नाम?
मेरो नाम दिल्लीराज गेवाली।
यो जुन कलङ्कीमा अन्डरवे रोड सञ्चालनमा आयो भने कलङ्कीमा वर्षौँ पहिलेदेखि नागरिकहरूले भोग्दै आएको जाम र धुलो नियन्त्रण होला त?
धुलो त नियन्त्रण भन्न सकिन्न, धुलोको लागि त फेरि सरसफाइ नै आवश्यक पर्छ होइन, बाहिर मान्छेले जताभावी फाल्यो भने धुलो त आइहाल्छ। तर जाम चाहिँ नियन्त्रण होला, किनभने अहिलेको यो जुन बनिरहेको यता र छेउछेउमा बनिरहेको जुन पासिङ छ त्यसले पनि पहिलेको तुलनामा जाम चाहिँ धेरै कम भइरहेछ।
अब यो अन्डरवे सञ्चालनमा आयो भने कलङ्कीको जाम अन्त्य हुने कुरामा हजुर आशावादी हुनुहुन्छ। राजधानीका अन्य कुन कुन ठाउँहरूमा यस्ता अन्डरवे सञ्चालनमा आयो भने नागरिकहरूले सजिलो हुने थियो होला?
एउटा सजिलो पाउने चाहिँ म चाहिँ यहाँबाट बानेश्वर जान्छु कि बानेश्वर रत्नराज स्कुलमा पढाउँछु म। त्यहाँ त्यो बानेश्वरको चोकमा पनि यस्तै जाम हुन्छ एउटा। त्यो चोकमा जस्तै उता शङ्खमूलबाट आउने गाडी, कोटेश्वरबाट आउने गाडी, यताबाट जाने गाडीहरूको त्यो चार चोक जस्तो छ एउटा, यस्तो खालेको त्यहाँ भइदियो भने त्यो एरियामा पनि सेन्टर पनि भयो त्यो काठमाडौँको, त्यो भयो भने एउटा त्यसले पनि धेरै जामलाई कम गर्छ जस्तो लाग्छ एउटा। यो यता यो भित्र चाहिँ रिङ रोडभित्रकोमा चाहिँ त्यस्तै अब गर्न सक्यो भने त धेरै ठाउँमा छ, तर यो धेरै खर्चालु, धेरै टाइम लाग्दो रहेछ, गर्न चाहिँ त्यति धेरै सजिलो छैन होला।
नम्रा दङ्गाल।
कति भयो काठमाडौँ बस्न थालेको?
म त 20-22 वर्ष भइसक्यो।
यो 22 वर्ष काठमाडौँमा बसिरहँदाखेरि यो जुन अहिले काठमाडौँ कलङ्कीको यो अन्डरवे बाटो सञ्चालनमा आयो भनेपछि जुन काठमाडौँको वर्षौँ पहिलेदेखिको धुलो र जामको समस्या जुन नागरिकहरूले भोग्दै आइराखेका छन् त्यो समस्या अन्त्य हुने कुरामा कतिका आशावादी हुनुहुन्छ?
अन्त्य नै हुन्छ। यो बनिसकेपछि त्यो धुलो जामको लागि चाहिँ धेरै कम्ती हुन्छ। जस कलङ्की एरिया, कलङ्कीको लागि चाहिँ जाममा धेरै कम्ती मात्रामा आउँछ।
राजधानीका अन्य कुन कुन ठाउँहरूमा यस्ता अन्डरवे सञ्चालनमा आयो भने नागरिकहरूलाई सहजता हुन्थ्यो होला?
यो सञ्चालन त एउटा कोटेश्वरमा, यसपछि यो कलङ्कीपछि, त्यसपछि उता महाराजगञ्ज चक्रपथतिर अनि चाबेल साइडतिर गऱ्यो भने राम्रै हुन्छ।
नाम?
मेरो नाम अरुण खनाल।
कति भयो ट्याक्सी चलाउन थालेको?
म ट्याक्सी चलाउन लागेको 4 वर्ष भयो।
यो 4 वर्षमा काठमाडौँमा रहेर ट्याक्सी चलाइरहँदाखेरि तपाईँले धेरै ठाउँमा जामको समस्या पनि भोग्नु पर्यो होला होइन, धुलोको समस्या पनि भोग्नु पर्यो होला। यो अन्डरवे सञ्चालनमा आउँदा बित्तिकै यो जामको अन्त्य होला?
सम्भव छ, किनकि अहिले जाम देखिहाल्नु भएको छ, यत्रो जाम भइरहेछ। अन्डरपास सञ्चालनमा आयो भने तपाईँको यो हुन्छ, जाम अन्त्य हुन्छ यहाँबाट।
यो कलङ्कीमा मात्रै त यो समस्या छैन होइन, राजधानीका धेरै ठाउँमा यस्ता खालको समस्याहरू छ। धुलो जामको समस्या धेरै वर्षौँ पहिलेदेखिको समस्या हो। राजधानीका अन्य कुन कुन ठाउँहरूमा यस्ता अन्डरवे सञ्चालनमा ल्यायो भने अझ सहज हुन्थ्यो होला चालक भएको नाताले?
यो अन्डरपासको लागि चाहिँ अर्को ठाउँ बस पार्कमा हाम्रो यो कोटेश्वरमा, त्यो दुई ठाउँमा चाहिँ हामीलाई जरुरी नै छ। खास धेरै जाम हुने भनेको हाम्रो यो कोटेश्वर हो, यो कलङ्की नाका, किनकि हाम्रो बाहिरबाट आउने नाका भनेको यो एउटा कलङ्की भयो, अब यसमा त बनिहाल्यो। अब अर्को नाका भनेको कोटेश्वर हाम्रो हो, त्यहाँ चाहिँ हुनु पर्यो। त्यहाँ भयो भने चाहिँ धेरै कम हुन्छ जामको लागि।
अब तपाईँको मेरो नाम मुकुन्द प्रसाद पाण्डे हो, मेरो घर यहीँ हो कलङ्की। अब यो कलङ्कीको जामको कुरो गर्दाखेरिमा सरकारले सबभन्दा कुरो त यातायातको साधनहरू ल्याउनमा रोक लगाउनु पर्छ। यातायातको साधन धेरै बढी भइसक्यो, ज्यादा भइसक्यो, थानै नसक्ने भइसक्यो, जुनसुकै गल्लीमा जुनसुकै ठाउँमा ज्यादा भइसक्यो। नम्बर एक कुरो छ। दोस्रो कुरो, अब कलङ्कीको अन्डरपासले अलिकति सुविधा त जनतालाई अलिकति मान्छेलाई नदिने होइन, यो त पक्कै दिन्छ। अर्को अन्डरपास तपाईँको कोटेश्वर चोकमा त्यस्तै छ, अब महाराजगञ्ज चोकमा पनि त्यस्तै छ, जुन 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 चोक चोक परेको ठाउँमा त्यत्तिकै छ। अब भन्नुपर्दाखेरि सबभन्दा मेन कुरो त सवारी साधनको आयात नै रोक्नुपर्छ, त्यसो हुँदाखेरि अलिकति सहज होला।
म प्रेम भट्ट किर्तिपुर। यहाँ अब सडकको अवस्था चाहिँ धेरै दयनीय नै छ धेरै ठाउँमा। अब जस्तो यो कलङ्कीमा अहिले धेरै धुलो धुवा हुन्थ्यो पहिला, अहिले चाहिँ अब बिस्तारै बन्दैछ। यस्तै गरी बल्खुमा पनि बन्दैछ। यो विभिन्न यस्ता चोकहरूमा धेरै भिडभाड हुने ठाउँहरूमा यस्तै अन्डरग्राउन्ड वेहरू र अनि पुल त्यस्तो बनायो भनेपछि यहाँ धुलो धुवाबाट सबै ठाउँहरूमा राम्रो हुन्थ्यो। यो धुलोले गर्दाखेरि यो एक दिन बाटोमा जाँदाखेरि चाहिँ एकदमै मान्छेहरूलाई एकदम आँखा यो पोलेर यो धुलोले गर्दाखेरि यहाँ बिरामी हुने लगायत यो फोहोर हुने गरेको छ। यसले गर्दाखेरि धेरै ठाउँहरूमा चाहिँ यस्तो अन्डर वेहरू चाहिँ बनायो भनेपछि यो यहाँको जनतालाई सबैलाई सहज हुन्थ्यो भन्ने मेरो भनाइ छ।
हजुरको नाम?
मेरो दलवार केसी।
घर चाहिँ कहाँ?
घर पहिले यता नौबिसबाट बस्थेँ, अहिले यतै बसेको छु। यहाँ तल बनाएको छ घर, नेपाली पनि हो,
काठमाडौँ बस्न थालेको कति वर्ष भयो?
भयो 10-12 वर्ष।
काठमाडौँमा 10-12 वर्षसम्म बसिरहँदाखेरि होइन, जुन यो कलङ्कीको धुलो र जाम वर्षौँ पहिलेदेखिको समस्या, अब यो अन्डरवे सञ्चालनमा आयो भने यो समस्या अन्त्य हुने कुरामा कतिको आशावादी हुनुहुन्छ तपाईँ?
यत्तिकै यसै गरी यो सञ्चालन राम्रो भयो भनेदेखि होला कि जस्तो पनि देखिन्छ है। तर धेरै जाम धुलो छ न त त्यहाँ। यो उसको चाहिँ नि अहिले यो के अरे कोटेश्वर कलङ्की यसको उसको इन्जिनियरहरूले पनि अब हामी तपाईँहरूलाई धेरै दिन यो धुलोमा राख्दैनौँ, हिँडाउँदैनौँ भन्ने त उनीहरूको भनाइ छ है। तर अहिलेसम्म सकिया छैन, तर सक्दै सक्दै त लिइरहेका छन्। त्यहाँ पनि धेरै व्यापक मिसिनहरू लगाइरहेका छन् है। तर अब अलि नगरपालिकाले चाहिँ नि यो सरसफाइ उनीहरूले लगाउनु त लगाएका छन्, यी गाउँका चाहिँ नि यी बासिन्दालाई पनि अलिकति ध्यान दिएर सरसफाइ गऱ्यो भने केही नियन्त्रण होला। अब यो तलबाट अन्डरग्राउन्डबाट चाहिँ नि गाडी सञ्चालन भएपछि चाहिँ नि अलिक केही जाम चाहिँ अलिक कम हुन्छ है जस्तो लाग्छ। यो महिनाभरिमा यो चाहिँ बिचको रोड चाहिँ सफा गरेर अब आउँदो साउन 1 गतेबाट भनेका छन्, कसैले कसैले के भनेका छन्, कहिलेदेखि छन् भनेर त्यो त्यहाँका चाहिँ नि इन्जिनियरहरूले पनि हामी चाँडै नै गर्छौँ, तपाईँहरूलाई धुलो धुवाबाट अब टाढा राख्छौँ। अनि अस्ति हामी त्यहाँ पनि गएको थियौँ यही विषयमा।
यो कलङ्की त प्रमुख समस्या, अब यस्ता समस्या त राजधानीका धेरै ठाउँमा छ होइन, अन्य ठाउँमा राज्यले कस्तो खालको व्यवस्था गर्न सक्यो भने राजधानीको जामलाई चाहिँ कम गर्न सकिन्थ्यो होला?
अब अरू ठाउँमा पनि अब त्यस्तै खाल्टाखुल्टी जम्मै छ, जाम त्यस्तै छ, धुलो त्यस्तै छ। पानी आउँदाखेरि व्यापक धुलो के अरे हिलो, घाम लाग्दाखेरि धुलोले व्यापक हामी जस्ता बुढाखाडा हिँड्नै नसकिने छ है। अब राज्यले के कस्तो काम गरे हो उनीहरूले, तर त्यो चाहिँ नि अब गर्दाखेरि हामीले हेर्दाखेरि चाहिँ नि बाटो बनाउँदाखेरि जति अब गर्दै लग्यो त्यसलाई चाहिँ सफा गर्दै हुन्थ्यो, भत्काएर छोडेर व्यापक गरिदियो के व्यापक। अहिले यो साँखुतिर जाने रोडहरू त्यहाँ भत्काइदिएर त्यस्तै छ, यो दक्षिणकाली जाने रोड त्यस्तै छ। हाम्रो यो ठाङकोट त्रिपुरेश्वरबाट ठाङकोट जाने रोडहरू त्यस्तै छ, धेरै खाल्टा खाल्टा छन्। अहिले असारमा चाहिँ नि हाम्रो गाउँ गाउँमा रोपाइँ गर्दा, ठुल्ठुलो रोपाइँ गर्दाखेरि गोरु लाएर गर्ने चलन थियो है। गाडीहरू त त्यस्तै देख्छु क्या म, त्यो बेलुका रोपाइँ सकेर बेलुका आउँदाखेरि जम्मै हिलै हुन्थ्यो क्या है। गोरु जोड्नेलाई हली भन्ने चलन है, अनि गोरुहरूलाई त्यो हिलोमा गएर हिँडे जस्तै गाडीमा त्यस्तै देख्छु धेरै है, त्यस्तै देखिया छ। त्यो कसरी चाहिँ नि त्यसको पानीको चाहिँ नि त्यो चाहिँ नि यस्तै धेरै जम्न नदिएर यो पिच बिगार्नु छ भने पानी जमाउनुपर्छ। पानी जन्मिएपछि पिच एकदमै बिग्रिन्छ है। त्यो पानी नजम्ने उपाय अहिलेका प्राविधिकहरूले त्यो चाहिँ मिलाएर गरिदियो भनेदेखि त्यो खाल्टा पर्ने सम्भव चाहिँ कम होला जस्तो देख्छु म चाहिँ।